यहाँनिर सर्प।
यो हेर्नुहोस्, सर्प चाहिँ यसरी लुक्छ होइन, भर्खरै पसेको अरे। यो चाहिँ मोरङको उर्लाबारी 3 नम्बर नयाँ मङ्गलबारीमा। यहाँ हेर्नु, साइकल पसलको भर्खरै पसेको अरे, यहाँ निक्लिने कोसिस गर्दैछ। अब यसलाई हामी निकाल्नेछौँ उद्धार गरेर। कोब्रा रहेछ,
बाहिर सर
लु निकाल्नु त सर।
पर्दैन हौ, त्यत्रो भारी कसले बोक्छ, यो सानो भारी छ है।
सामान थियो यसमा।
त्यही भित्र आएर पसेको रहेछ कि,
यही भित्र रहेछ क्या, यहीँबाट निक्लेको हो। निक्लिँदा चाहिँ
त्यही चलाउँदाखेरि घोचियो कि अनि त्यो निक्ल्यो।
धुलो परेको रहेछ।
त्यो बोराभित्रै रहेछ।
त्यही यहाँ फलामहरू थियो त,
यति बेला गोवन सर्प भेटिएको छ मङ्गलबारीको
यसले नै
त्यसैले घोचेको हो यो शङ्का।
साइकल पसल, कान्छा दाईको साइकल पसलनिर, र उहाँलाई चाहिँ सुरक्षित साथ चाहिँ उद्धार गरिएको छ।
त बान्ने ल्याउनुहोस् न एउटा बान्ने यसलाई। हुन्छ सर।
सर्प स्नेक रेस्क्युबाट हाम्रो देव राई र
किङ गणेश
त्यस्तै गरेर हाम्रो यता
मलाई चाहिँ
चाहिँ हाम्रो गणेश सर हुनुहुन्छ। उहाँले चाहिँ भक्काभक्की
त्यसलाई त बाहिरै नेपालकै एकमात्र सर्प उद्धार गर्ने गणेश सर खतरा, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चिर परिचित स्नेक किङ भनेर चिन्ने गरिन्छ।
24 घन्टा तपाईँहरूको सेवामा निरन्तर
समर्पित
समर्पित छन् हाम्रो सर।
गणेश श्रेष्ठ।
खाना खाँदै गरे पनि उहाँले हात धोइरहनुहुन्छ।
उहाँको नम्बर 9807065665। रातिको 2 बजीदेखि लिएर 12 बजी जतिखेर पनि कल गर्नुहुन्छ बिना शुल्क आएर उहाँले चाहिँ उद्धार गरिदिनुहुन्छ।
यो गोमन सर्प है, गाउँघरमा चाहिँ नाग भनेर पनि पूजा गर्ने गर्छ मान्छेले। इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा। यो सर्पले टोक्ने बित्तिकै तपाईँहरू सिधै हस्पिटल जानुपर्ने हुन्छ। धामी झाँक्री झारफुकमा तपाईँहरू पर्नु भने तपाईँहरूको ज्यान जान्छ।
म एक हप्ता हिँड्यो भने सिक्ने रहेछु भनेको।
त्यसैले सर्प चाहिँ एकदम जोगाउनुपर्छ। सर्प र मानिसको जीवनमा एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ है सर्पले।
कुकुर कहाँ आएको फेरि यो?
कस्तो भूमिका खेलेको हुन्छ सर?
यो यस्तो हो। अब यो सर्पले टोकिसके पछाडि नि यही सर्पको विषबाट उपचार औषधि बनाइएको हुन्छ।
उज्जा न घाउमा नछोड।
यो सर्प छ भने चाहिँ वातावरण पर्यावरण चाहिँ जोगिन्छ कि।
ल ठिक छ, लु त उयसमा लगाऊ, हालौ त बोरामा।
हो त्यो क्यामेराबाट ठाडो गर्नु।
ठुलै रहेछ नि त कहाँ, ठुलै रहेछ नि।
ठुलो पो रहेछ त है।
अब हामीले सानो पो देखाएको रहेछ, ठुलै रहेछ नि त।
यो सेतो गोमन हो कि, एकदमै विषालु सर्प हो।
त्यही त
ल एउटा यो गर्ने ल्याउनु न, यो हाल्ने ल्याउनु न।
बोरा ल्याउनु,
ए को करा
बोरा के ल्याइदिनु न, बोरा छैन।
बोरा अरे छैन।
एउटा सफा बोरा ल्याउनु न, चामलको छिटो यो हाल्न।
सिमेन्टको भए पनि हुन्छ नि,
सर कता यता ल्याउँदै हुनुहुन्छ?
यसलाई चाहिँ ला कुटेको रहेछ नि त हौ।
ला
हान्नु भयो अघि।
दुलै परेको छ त, दुलै परेको छ त जिउमा ऊ।
के रहेछ होइन? ए केहीले ठुङ्यो होला यहाँ त, हामीले केहीले घोच्यो होला यसलाई।
घोचेको हो, घोचेको। केले घोचेको?
ए हो त रहेछ।
यसले घोचेको,
यसले होइन,
ए चोट पो लागेको
सिमेन्टको भए पनि हुन्छ हौ।
हुन्छ हुन्छ, अलिक ठुलो बोरा ल्याउनु।
रहेछ त। केले ठुङ्गो यसलाई?
कुन आयो त
अबे बिचरा खुनाइरहेछ,
यसले हो?
यसले होइन,
ए टर्कीले हो कि क्या हो?
टर्कीले होइन, पुरा यो फलामले घोचेको।
ए अहिले घोचेछ हौ होइन?
अहिले होइन, यो होइन,
त्यसो भए कान्छी यो बोरामै थियो है साँच्चै, यसबाटै आएको हो यो। र त केले ओ यही हो, यसले केले घोच्यो के यहाँ?
यो बोरा हो। ए यहीँ आएको हो, यहाँ केले घोचिएर निक्लेको हो त्यस्तो उनी।
अहो दुलै छ त अनि।
बिचरा दुलै परेको रहेछ।
बोरा हेर्छु है त।
ल्याउनु न बोरा, खोइ भएन। ए एउटा बोरा पनि पाउँदैन यहाँ।
होलसेल पसलमा एउटा बोरा लिएर आउनु।
यति बेला मोरङको उला मङ्गलबारीमा चाहिँ एकदमै नाग सर्प देखिएको छ र उसलाई चाहिँ चोट पनि लागेको छ।
ओ बोरा उताबाट नि आयो, ल आयो।
हाल्दै सर।
कत्रो चोट पो लगाएर।
यहाँ धेरैजना मान्छे हुनुहुन्छ कि यो यसलाई चाहिँ नेपालीमा
दर्शक पनि तपाईँ अनि हाम्रो वरिपरि भेटेका कुनै पनि त्यस्ता विषालु र अविषालु सर्पहरू छन् भने उसलाई मार्नुभन्दा पनि स्नेक रेस्क्युलाई तुरन्त सम्पर्क गरेर यसरी उद्धार गरी जङ्गलमा छोडिदिँदाखेरि एकदम राम्रो पनि हुन्छ।